यहाँ कोही मान्छे आउँथे उनको रुममा, केटाहरू?
हामीले देखेनौँ त्यस्तो। म आएको पनि 6-7 महिना भयो, त्यस्तो देखिनौँ हामी।
एकजना छोरा मान्छे चाहिँ आएर अनि मैले हेरेँ है, म यहाँबाट हेरेँ।
अनि त्यो बाहिर थियो छोरा।
अनि पछि त्यो केटा गयो, गएपछि मैले सोधेँ को त्यो भनेर, मेरो आफ्नै मान्छे हो। म
माथिको लुगा चाहिँ कस्तो छ उहाँले सुकाएको लुगाहरू चाहिँ?
हेर्नु माथि नै छ।
हेर्न सक्नुहुन्छ नि तपाईँले।
यहाँ त देखियो छ कि है अलिअलि त भित्र त यो कपडामा यसमा हो क्या, ए यहाँ चाहिँ देखियो।
ए यहाँ देखेछ क्या, यसमा छ,
ए, नाजायज सम्बन्धबाट एउटा बच्चा जन्माइन्, छोरीको जन्मदिन र त्यो छोरीलाई नजिकै आफ्नो घरको नजिकै एउटा बारीको छेउमा लगेर गाडिन्।
भित्र बसिरहेको थियो अनि मोबाइलमा फोनमा बोलेको नि सुन्नेन के है।
केही शङ्कै भएन क्या हाम्रो।
नै फोन पनि त्यसो त पहिला पहिला त थिएन फोन,
थिए फोनै थिएन,
थिएन,
अहिले अब अहिले
पछि चाहिँ बल्ल
फोनै थिएन क्या, पछि आएको फोन।
भयो होला।
केटा ल्याउँछ कि सुत्छ कि के गर्छ, हामीले के गर्छ होइन, के थाहा भित्र। कहिले कहिले त ढोका ठाटाउने, ए तँ त मऱ्यो के हो भित्र के गरेर बसेको भनेर चाहिँ भन्थेँ कि मैले।
तपाईँहरूले।
पछि एक्कासी मोटाइसी चाहिँ तिमी त कति मोटाएको बिनी त भनेर सोधेँ।
अनि म सोध्यो नि त्यो नि हामीले,
गाउँमा काम गरेर फुलेर होला नि दिदी भनेर अनि त्यही भनिरहेको थियो।
यसो भन्थ्यो हामीले।
त्यति बेला नि ठिक थियो है, हामी त्यस्तो पेट सेट केही पनि देखेनौँ के, मोटाएको चाहिँ देख्यौँ।
एक दिन नै बस्यो होला।
अनि त्यही एउटामा देखियो, अरूमा चाहिँ
देख्यो, यो एउटामा खुन देख्यो नि हामीले, त्यही भएर हो कि भनेको सोचाइ भयो नि हाम्रो नि यहाँबाट।
दर्शकवृन्द नमस्कार। कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 तल्लो अस्ताममा घटेको एउटा घटना हामीले योभन्दा अगाडि प्रस्तुत गऱ्यौँ। तपाईँहरूले हेर्नुभयो, एउटा महिला जो अविवाहित थिइन्, उनी पढ्नका लागि पोखरामा बस्थिन् र उनी कलेज पढ्थिन्, तर उनले नाजायज सम्बन्धबाट एउटा बच्चा जन्माइन्, छोरीको जन्मदिन र त्यो छोरीलाई नजिकै आफ्नो घरको नजिकै एउटा बारीको छेउमा लगेर गाडिन्। स्थानीयले त्यहाँ वरिपरि रगत भएपछि थाहा पाए र के भयो होला यहाँ भनेर हेर्दाखेरि चाहिँ त्यहाँ बच्चा देखे। हेर्दाखेरि तपाईँहरूलाई यो व्यक्तिगत घटना जस्तो लागे पनि यो एउटा समाजमा घटिरहने पछिल्लो समय गाउँबाट बजारमा छोरी पढ्न ओर्लिएपछि आफ्ना परिवारले आफ्नो छोरीको बारेमा कतिको सहजता अपनाउनुहुन्छ। हामीले एउटा यो विषय यो कारणले उठाइरहेका छौँ कि कम्तीमा एउटा छोरी यस्तो भए पनि अरू छोरीहरूमा यस्तो नहोस् र परिवारले अलिकति आफ्ना छोराछोरीको लागि सतर्क अपनाइदिनुहोस् भन्नका लागि मात्रै हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ। पछिल्लो समय यो भिडियोले बजारमा सनसनी मचाइरहेको छ, जुन यो काण्डले सबैका आफ्ना छोराछोरीलाई, आफ्ना उमेर पुगेका छोरीहरूलाई सोच्न बाध्य बनाएको छ हामीलाई लाग्छ। यतिखेर हामी उनी बस्ने कोठामा छौँ, जुन कोठामा उनी डेरा लिएर बस्थिन् र उनी यहाँबाट कलेज जान्थिन् अथवा कहाँ जान्थिन्, यहाँ बस्ने वरिपरि बस्ने, भाडामा बस्ने, अन्य यहाँ बस्ने आफन्त भन्दा पनि यहाँ छिमेकीहरू हुनुहुन्छ र घरबेटी पनि हुनुहुन्छ। के थियो यहाँको स्थिति, त्यो विषयमा हामी आजको यो भिडियो प्रस्तुत गर्दैछौँ। खैर, एउटा महिलाको गल्तीले मात्रै यो भएको भनेर हामी पनि भन्दैनौँ। यहाँ पुरुषको महिलाको जति गल्ती छ त्यति नै गल्ती पुरुषको पनि छ।
अब हामीले देखेको अनुसारमा त खै केटा मान्छे आएको देखेन। अब ऊ आउने सुत्ने कोठामा गर्ने यस्तो गरेर जान्थ्यो के अरे। हामीले
उहाँ आउनुहुन्थ्यो कोठामा, सुत्नुहुन्थ्यो,
दिनभरि सुतेर जान्थ्यो। अब अरू त हामीले देखेनौँ सर।
दिनभरि सुत्नुहुन्थ्यो।
दिनभरि सुत्थ्यो,
कस्तो थियो उहाँको नेचर चाहिँ?
अब के थाहा उहाँको नजर त अब ऊ कोठाभित्र सुत्नुहुन्थ्यो, अनि त्यही भएर हामी त केही शङ्कै गर्दैन कि केटा ल्याउँछ कि सुत्छ कि के गर्छ, हामीले के गर्छ होइन, के थाहा भित्र। कहिले कहिले त ढोका ठाटाउने, ए तँ त मऱ्यो के हो भित्र के गरेर बसेको भनेर चाहिँ भन्थेँ कि मैले।
तपाईँहरूले कति बजी उठ्नुहुन्थ्यो र?
अनि ढोका खोल्थ्यो 10:30 बजेतिर, 11 बजीतिर, अनि एकचोटि त्यही भाँडामा लाउँथ्यो, त्यति हो त्यसको कामै।
10, 11 है।
नत्र भित्रै बसिरहने।
भित्रै हो,
भित्रै बस्यो।
अनि घाम लाग्ने बेलामा घरिघरि घाम ताप्न बाहिर निस्किने ढलानमा, अनि फेसबुक चलाउन है कहिलेकाहीँ।
माथि ढलानमा जान्थ्यो अरे, त्यति हो। त्यो त पछि हो नि, फेसबुक चलाएको त धेरै पछि हो नि, पहिला त मोबाइलै थिएन त्यसको सर।
पहिला चाहिँ थिएन,
ए, उहाँसित पहिला मोबाइल पनि थिएन।
थिएन एउटा नि
यहाँ आएर बसेको कति भएको थियो?
6-7 महिना भयो।
होइन, अब त एक वर्ष हुन लाग्यो होइन, एक वर्ष हुन लाग्यो क्या त्यो आएको।
धन धन एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो। यो बिचमा तपाईँ
सुरु सुरुमा आउँदा त राम्रै थियो है, त्यो त्यस्तो थिएन, बाहिर निस्किन्थ्यो, हामीसँग नि बस्थ्यो, पछि पछि त्यस्तो भएको कि।
कति समय पछाडिबाट त्यस्तो हुन थाल्यो?
यो कुन महिनादेखि हो त्यस्तो भएको, 30 पछि हो क्या त्यस्तो भएको।
30 पछि। जस्तो महिलाहरूले, तपाईँ पनि एउटा आमा हुनुहुन्छ होला,
होइन, मैले त सोधेको एक सप्ताह त म किन दुब्लाएको यसरी भने, किन सुतेको नि भने भन्न त होइन आन्टी मलाई त झ्याउ लाउँछ बाहिर निस्किन, त्यही भएर म भित्र सुत्यो भन्छ। मलाई आन्टी भन्छ क्या त्यसले।
ए
अनि त्यही भएर भित्र सुतेको, म त झ्याउ लाउँछ बाहिर निस्किन भन्थेँ कि, त्यति हो।
पछि एक्कासी मोटाइसी चाहिँ तिमी त कति मोटाएको बिनी त भनेर सोध्यो।
अनि म सोध्यो नि त्यो नि हामीले
गाउँमा काम गरेर फुलेर होला नि दिदी भनेर अनि त्यही भनिरहेको थियो।
त्यसो भन्थ्यो हामीले।
मोटाएको थियो पछि,
मोटा थियो, एक्कासी मोटायो के।
मोटा थियो, कति दुब्ला थियो एकचोटि, फेरि मोटाएर आएको थियो।
अनि मलाई चाहिँ भाडा दिन माथि गएँ, 3 महिनाको भाडा थियो, अनि दिएँ। अनि त तिमी त कति मोटाएको बिनी त भनेको त हेर्न दिदी खुट्टा फुले धान काट्नुपर्ने, बिहान बिहान उठेर काम गर्नुपर्ने, त्यही भएर घिउ खाएर आएर।
घिउ खाएर आएर भन्न त्यसो भन्थ्यो।
मोटाउन चाहिँ घिउ खाएर आएर मोटाएको भनेर
मैले चाहिँ फुलेको भनेको थिएँ, हावाले बिहान बिहान फुल्यो होला काम गरेर भनिरहेको थियो।
यसले नि भन्यो।
पेट
हामीले त्यस्तो बारेमा केही शङ्कै भएन क्या उसलाई, त्यस्तो छ भने भए हामीले सोचपोत गर्थ्यौँ होइन, केही शङ्कै भएन क्या हामीलाई।
कोठाभित्र बसिरहेको थियो अनि मोबाइलमा फोनमा बोलेको नि सुन्नेन कि है।
अनि
नै फोन पनि त्यसो त पहिला पहिला त थिएन फोन, अहिले
थिए फोनै थिएन, पछि चाहिँ बल्ल।
थिएन, फोनै थिएन क्या, पछि आएको फोन।
भयो होला, पहिला त थिएन कि फोन सोन केही थिएन।
त्यसलाई त्यसको साथमा फोन भएको त 2 महिना 3 महिना जति भयो, पहिले थिएन।
अस्ति आउँदा बेला नि मैले ढोकाबाट यसो हेर्दा हेरेँ है, बहिनी भात खाएर आएको छौ नै भने, नाइ दिदी आन्टी खाएको छैन भात भने, होइन हाम्रो कोठामा भात खान, त्यो पनि भनेको मैले है, नाइ आन्टी अहिले पकाउनु पर्ला भन्यो।
शनिबार आउँदा
अनि ऊ आफ्नो कोठामा बस्यो, अनि म भोलिपल्ट काममा गएँ।
8 बजीतिर आइपुग्यो हो शनिबार है यहाँ त।
अनि त्यसपछि त्यो ऊ कतिखेर गयो कता गयो थाहा भएन मलाई।
मैले साँझ साँझ देखेको थिएँ।
त्यो भन्नाले अस्ति शनिबार 8 गते बेलुकी
बेलुका आएको थियो।
बेलुका 8 बजे मेरै ढोकामा उभिएको थियो कि एकचोटि।
आएको। ए ए ए
आन्टी के छ अरे? अनि ठिकै छ। अनि तिमी कतिखेर आएर भने म भर्खर आएको, बिरालो छ कि छैन आन्टी रे। मलाई खालि बिरालो छ कि छैन भन्छ क्या, सानो बिरालो छ त्यही भन्नु।
मैले त तिमी दुब्लै बस्यौ नि गाउँतिर भनेर त है, अनि काम थियो त्यही भएर बसेको,
मैले त साँझमा देखेको थिएँ कि
अनि बिहान म उठ्दा त गइसकेछ छैन।
अनि किन दुब्लाएर आएछौ भनेर त अनि त्यहाँदेखि चाहिँ मलाई
त्यसो उनीहरूले सबैले लुगा धोएको भन्थ्यो, मैले देखेन कि।
लुगा चाहिँ माथि सुकाएको चाहिँ देखियो,
धेरै काम भएन।
मैले अहिले गएर त देखेँ कि माथि कपडा देखेको थिएन।
माथि नै छ लुगाहरू पनि माथि सुकाएको।
कस्तो कस्तो लुगा?
पुरै टालोहरू छ, पछ्यौराको टालो, सलको टालो, सुरुवालको टालो छ कि माथि।
त्यो सानसानो टालाहरू छ कि है, पछ्यौराको पर्दाको त्यस्तै छ।
ए भन्नाले त्यही दिनमा जुन दिन उहाँ आउनु भएको थियो नि तल, त्यही दिनमा उहाँले माथि बच्चा पाएर गाउँमा हुल्दुङ्ग भएको थियो। थाहा छै छैन तपाईँहरूलाई त्यो?
त्यो मलाई त साथीबाट थाहा भएको, मलाई चाहिँ
सुने, युट्युबमा सुनेको हामीले त।
ए
हामीलाई थाहा थिएन कि वास्तै थिएन। अनि पुल हाउसको घर छेउको घर भनेपछि त तल पनि एउटा पुल हाउस छ कि त्यहाँको घर छेउको होला, अनि यहाँको त होइन भने। अनि पछि नाम भनेपछि चाहिँ बल्ल
बल्ल थाहा भयो। अनि तपाईँ भट्टा भाडा दिन जाँदाखेरि उहाँको स्थिति, उहाँको हिँडाइ हिँडडुल कस्तो हुन्थ्यो?
के थाहा यसलाई।
एकदमै ठिक थियो कि पहिला जस्तो थियो त्यस्तै, त्यही मोटाको मात्रै थियो, अरू चाहिँ केही पनि थिएन।
त्यस्तो थियो, त्यो केही देखिँदैन थियो होइन।
मोटाएछ।
शनिबार हो बेलुका आउनुभयो राति है?
राति आइपुगेको थियो,
बेलुका आउनुभएको थियो। कपडा धोएको चाहिँ कहिले हो?
बिहानपल्ट आइतबार बिहान मैले होइन कपडा धोइ भएपछि आएको, म पनि कपडा धोइ भएपछि
बिहान आइतबार बिहान। यिनीहरूले भनेको के मलाई त यिनीहरूले कपडा धोखा भनेको।
बिहानै ढोको अनि त्यति बेलै
आएको सर यहाँ। अनि कपडा धुन लाग्छौ नानी भने अँ भने, मेरो डढाको पानी सानी चलाएछ, कपडा सपडा धोएछ गएछ। अनि त्यो चाहिँ थाहा भयो।
आज मैले त गाली गरेँ, यहाँ पानी छैन, कसले धोएको पानी, कसले फ्यालेको भनेर गाली गरेको छ उल्टो। यिनीहरूले लुगा धोएको भन्थ्यो अरे। अब मैले त देखेन है लुगा धोएको त, बिहान हिजोको त्यस्तो कुरो सुनेर माथि लुगा हेर्न गएको त त्यस्तो रहेछ, यहाँ माथि ढलान।
माथिको लुगा चाहिँ कस्तो छ उहाँले सुकाएको लुगाहरू चाहिँ?
हेर्न सक्नुहुन्छ।
हेर्नु माथि नै छ,
हेर्न सक्नुहुन्छ नि तपाईँले।
ए लुगाइरहेको सुकाइरहेको छ?
ढलानमै छ, सुकाइराखेको छ।
ढलानमै छ, सुकाबाट आएन नि त, हामी त्यत्तिकै
ए
त्यो नर्मल्ली सामान्य तरिकामा प्रयोग हुने कपडा छ कि अथवा जस्तो
राख्छ।
अब त्यही खुनकै लुगा छ,
महिनावारी हुने बेला प्रयोग हुने हुन्छ नि?
त्यो महिनावारी भएको बेलामा यस्तो यस्तो
सिधै भनिदिन्छु, खुनै छ कि
अलिअलि
प्रयोग गर्ने
अलिअलि खुनै छ त्यहाँ
टाटाहरू छ।
टालाहरू छ कि, त्यस्तो त्यस्तो टालाहरू छ। अहिले गएर हेर्दा
अलिअलि खुन्छ।
छ, देखेछ मैले अघि नै हेरेको होइन हामीले।
ठुलो तल खसेको तललाई माथि राखिदियो।
भनेपछि त्यो यो खबर थाहा पाएपछि उहाँले सुकाएको कपडा चाहिँ तपाईँहरूले हेर्नुभयो।
बल्ल हेरेको, हिजो हेरेको,
हामीले बल्ल याद गरेको हिजो, नभए याद गर्दैन क्या।
अहिले बिहान गएर हेरेको।
हिजो बल्ल हेरेको
त्यो नि कान्छीले भनेर मलाई त थाहै नि थिएन, उसले भनेर यस्तो यस्तो भएको अरे भनेर मलाई त थाहै थिएन कि।
मैले भनेको। अनि फेरि नपत्याएको कि अब यहीँ देखेको है शनिबार बेलुका, अनि हामी त पत्याएन कि होइन होला यो फेक होला भन्ने सोचेको।
हामीले त कसरी नपत्याउनु,
तर हको जस्तो पहिला देखिने हको हाउभाउ होइन
अनुहारै हेर्न पाएन, राति यसरी ढोकामा उभिन आएको, त्यहाँबाट ढोका थुनेर बस्यो भने के थाहा।
अनुहार उता पछाडि फर्केर कपडा पट्याउँदै थियो,
दिदी यो मान्छे दुई जिउको भएपछि धेरै अल्छी लाग्ने, सुत्ने हुन्छ?
हुन्छ हुन्छ त्यस्तो हुन्छ
हुन्छ हुन्छ, सुत्ने अब अल्छी लाउने, बाहिर ननिस्किने, त्यो त हुन्छ।
हुन्छ।
उहाँ त्यसै गर्नुहुन्थ्यो, सुतिरहनुहुन्थ्यो
त्यसरी सुत्थ्यो दिन रातै। अब ढोका थुनेर सुत्थ्यो, मऱ्यो कि बाँच्यो जस्तै बस्थ्यो कि कोठाभित्र चाहिँ त्यसले।
मरेछ गएछ हेर्दा
सफा नि नगर्ने भनेर गाली गर्थ्यौँ है।
मैले त कहिले ढोका पनि ठहराउँथेँ, कति सुत्छस् त मर्छस् भनेर नि भन्थेँ कि।
होइन सफा गर्ने नि हामीले गाली गर्थ्यौँ।
हो
कहिले?
अस्ति भन्दाखेरि भयो, एक हप्तै भयो होला।
ए शनिबार होला नि, ए पहिले ए अगाडि एकचोटि भाडा दिन आएको बेलामा होला,
शनिबार अलि अलि अगाडि नै हो।
भाडा दिन आएको त अर्को महिनाको हो,
अस्ति नै हो भाडा दिन आएको त कहिले
उस महिना मङ्सिर महिनामा
मङ्सिर महिनामा हो भाडा दिन आएको।
मक्सिरमा आएको, मक्सिरमा। त्यति बेला नि ठिक थियो है, हामी त्यस्तो
कति रुपियाँ भाडा?
एक दिन नै बस्यो बल्ल।
पेट सेट केही पनि देखेनौँ के, मोटाको चाहिँ देख्यौँ।
त्यो पेट बढेको जस्तो थियो देखिँदैन थियो के।
अनि किन मोटाको
अब ठुलो जागिर लाउँथ्यो, के थाहा नि हामीले त्यसको पेट हेरेर हिँड्छ त, ठुलो लामो जागिर लाउँथ्यो।
हजुर, तर देखेन कि पेटै देखेन, अलिअलि त याद हुन्छ।
ए आउँदैन, आइमाईले थाहा नपाएको भन्दा नि आफ्नो आमाले थाहा पाउनु पर्ने कुरा हो कि यो त, सबभन्दा नि आमाले थाहा पाउनु पर्ने कुरा हो कि घरमै बसेपछि त त्यो जसरी पनि थाहा हुन्छ नि त।
अनि हामीले के थाहा गर्नु,
आइमाईलाई त 2-3 महिना हुँदाखेरि थाहा हुन्न।
अनि जन्मिने महिनासम्म नथाहा भने आमा त बहुत गोरु आमा हो कि त्यो त।
जन्मिने महिनासम्म थाहा नभएपछि यस्तो कुरा त देखिने कुरा हो त्यो, आमाले पनि थाहा पाउनु पर्ने।
अनि
जस्तो अब उहाँहरूको घर वरिपरिको मान्छेले पनि थाहा पाउनु पर्ने कुरा हो त्यो त। अनि उहाँको स्थिति कस्तो छ, कसरी हिँड्छ।
अब यहाँ त बाहिर निस्किन हामीले कसरी याद गर्ने है?
अनि धेरै महिना भयो, 3-4 महिना भयो नि यहाँबाट निस्केको त।
3 महिना भयो यहाँबाट निस्केको त। यहीँदेखि त कहाँ राम्ररी बसिन्छ त?
उसले फेरि बिनिता दिदी आउँछ अरे मलाई मै ल्याइदिन्छ भन्थ्यो, अर्को मैले पो लिएर आएछ त।
बोतल नै ल्याएर गएको,
बोतल
अर्को बोतल पनि लगेर गएछ। मै त यत्रो बोतलमा
यस्तो बोतल पठाएको झन् यसको कि आन्टी मलाई त मैले ल्याइदिन्छ भन्थे, यो विनिता आन्टीले खै ल्याएन भन्दै थियो। त्यस्तो चाहिँ भएको थियो कि हामीलाई केही शङ्कै भएन है, शङ्का भए भए हामीले नै हुन्थ्यो।
अब तपाईँहरूले चाहिँ कोठामा केटा ल्याउने काम चाहिँ गरेको देख्नुभयो?
देखेन हामीले, त्यसै त देखेन।
देखेन, त्यो त सिधै देखेन।
कलेज जाने विद्यार्थी थियो, कलेज जान्थ्यो?
कहिले कहिले जान्थ्यो पहिले हो, अहिले त होइन, धेरै महिना अगाडि है, पहिले चाहिँ गइरहन्थ्यो कि।
कहिले काहीँ
त्यो भर्खर भर्खर आउँदा बेलामा हिँड्यो, त्यहाँबाट पछि हिँडेन क्या ऊ,
अँ
त्यस्तो भएपछि चाहिँ उनी बाहिर निस्किएनन्।
निस्किएन।
बाहिर निस्किने त निस्किने, जाने त जाने, हामीले चाहिँ नदेख्ने के।
निस्केन, निस्किनु त निस्किने, अनि याद नगर्ने क्या हामीले।
सुत्यो भने सुत्ने, गयो भने जाने, त्यस्तो यता हाउभाउ त्यस्तो नहुने।
तर त्यति धेरै बाहिर नबस्ने।
कहिलेकाहीँ त्यही के अरे दिदीकोमा टिभी हेर्न जाने है, त्यति हो।
अँ मगा टिभी हेर्न आउँथ्यो अनि बाहिर निस्किन्थ्यो। म त कलेज जान्छु भन्थ्यो, हिँड्थ्यो। अब क्या मान्छे मर्नै खोजेको थिएँ त्यतिखेर त, पछि पछि हो मोटाएको त,
त्यति बेला पेटै देखेन कि है, हामीले चाहिँ वास्तै गऱ्यो गल्यो। अनि एक्कासी मोटाइन् के, फेसै अर्को भयो। तिमी त कस्तो मोटाएर अर्कै देख्यौ, यहाँबाट नमोटाउ।
30 पछि हो क्या त्यो मोटाएको देखेको त हामीले त। त्यो मामा घर गयो भन्थ्यो बागलुङ, एक महिनै बसेर आएको थिएँ त्यतिखेर।
अस्ति पनि सुन्दर एकचोटि आएको एकचोटि भनेर है, धेरै काम गरेर भन्दै थियो।
मैले अब कति दिनपछि आयो त विनिता भनेको, अनि बस्छ होला नि त 3-4 दिन बस्छु दिदी भन्यो। बिहानपल्ट त गएँ।
जस पोखरा भएको बेला चाहिँ उनी कोठामै आउँथ्यो नि जति बेला भयो नि।
कोठामा त आउँथेँ, बाहिर पनि
अँ कोठामै बस्थेँ,
9-10 बजे भए
जान्थेन कि खासै,
बाहिर घुम्न पनि जान्थिनँ क्या, त्यही
पनि कोठामै आउँथ्यो।
मोबाइल पनि चलाउँथेन।
भएर कसरी सँग गर्ने हामीले है। अब पहिले होला उनीहरूको के थाहा होइन हामीलाई त, अब उनीहरू मोबाइल नि थिएन, कसरी गयो भने हाम्रो कुरो होइन।
अब पुरै अहिलेको पुरै महिनाको बच्चा जन्मायो भने त पोहोर माघ फागुनको कुरा रहेछ।
त नि, त नि
अनि पुरै जन्माउने भनेको त पुरै महिनाको।
भनेपछि कोठामा आउनुभन्दा अगाडि नै रहेछ कि के हो?
अगाडि रहेछ न त कसरी हुन्छ त है, यहाँ
होइन अगाडि त होइन होला,
हो त नि, यहाँ त
अगाडि होला।
एक वर्ष हुन लाग्यो। अब यहीँ आएको पनि कहाँ अगाडि हुन्छ,
कुन महिनामा आएको हो विनिता?
यादै भएन मलाई।
एक वर्ष त 12 महिनाको हुन्छ, अनि
एक वर्ष भयो है।
त्यो त एक वर्ष पनि अगाडि
एक वर्ष
10 महिनामा पाउने बच्चा।
कसरी हुन्छ
फागुनको महिना आएको त्यतिखेर, त्यहाँदेखि पहिला त त्यो थियो है।
हुन लाग्यो,
यो तिमीहरू पनि आएर बसेको नि कोठामा
हामी फागुनको महिना आएको त्यतिखेर त त्यो यहीँ बसेको थियो, अनि त्यही भएर होला कि एक वर्ष हुन लाग्यो।
हामी कार्तिकमा आएको हो।
एक वर्ष हुन लाग्यो।
फागुन चैतको कुरा रहेछ।
भनेपछि कोठैमा आएको थियो जस्तो भएर चाहिँ थाहा भयो है।
फागुनको महिना आएको, अब त्यो कतिखेर आएको थियो हामीलाई थाहा भएन है, पहिल्यै आएर बस।
त्यसले त 9 महिना ठुलै थियो भन्थ्यो कि अब है।
बच्चा त उनले सग्लै पाएर छोरी पाएर त्यसपछि छोरीलाई चाहिँ उनले गाडे कि
कति आँट है,
गाउँमा हो क्या, यहीँ अस्ताममा
आँट कस्तो हो मान्छे, त्यस्तो ऊ पढ्ने मान्छे भएर त्यस्तो गर्ने हो
अहिले त भेटिया छैन है उनी।
केटी त अटेको पुगिसक्यो, केटी त पढिसकेको छ नि।
त?
परिसक्यो त दाइ केटी
आफै गएको होला नि होइन?
आफै गएको।
आफै गयो है।
हो त नि, आफै गएको भने
तपाईँहरूकोमा यहाँ लुगा सुकाउनु भयो, जानुभयो क्या त्यही दिन?
नर्मलै थियो त है हेर्दा त, ट्याक्टु
अनि
सुरो मुटुको
त्यत्रो लुगा धुने पनि है, लुगा धुने मान्छे नि।
कस्तो टाटो हिँडेको त फेरि मान्छे। हो त नि,
फेस हेर्दा त बिसन्चो जस्तै थियो फेरि।
तपाईँ देख्नु भएको छ आएको बेला?
आफूले त फेस हेर्नै पाएन राति, अब राति आएको बिहान उठ्दै थिइनँ। अब फेस हेर्न पाए पो थाहा हुन्छ नि हामीलाई
बिहान उठ्दा त कपडा धोएर गएको हो नि त।
निस्किने एक्कासी बिहान कपडा धुँदाखेरि मात्रै निस्केको।
त, फेस हेर्नु पाए त।
तपाईँले कपडा धुने बेलामा देख्नु भएन बल्ल चाहिँ
त्यस्तो त पछि पलटहरू देखिनँ है मैले। पछि कपडा
देख्नु भएन?
मैले त यता हेर विनिता भन्दा नि हेरिनँ नि त।
एकुरै निखारेर सुकाउन जाँदाखेरि देखेँ, ठुला ठुला टालाहरू थिए।
यहाँ कोठामा के यता हेर त विनिता भनेको त हेरिनँ।
तपाईँले कपडा देख्नुभयो, धोका देख्नु भएको होइन?
हो कि होइन त? अब हस्पिटल गएपछि थाहा हुन्छ नि होइन, उही भेटेपछि
प्रशस्त थिएन उहाँलाई, कस्तो खालको थियो
खै त्यस्तो त अब हामीले त्यस्तो शङ्का पनि भएन, त्यति राम्ररी पनि हेरेनौँ हामीले।
त।
जस्तो उनको जुन उनलाई लग्यो, उनले बच्चालाई, एउटा बच्चालाई मारिन् होइन, बच्चालाई त्यो पाएपछि बच्चालाई मारेको कारणले उनलाई लिएर गएको छ। यहाँ कोही मान्छे आउँथे उनको रुममा, केटाहरू?
हामीले देखेनौँ त्यस्तो। म आएको पनि 6-7 महिना भयो, त्यस्तो देखेनौँ हामी। फेरि 2-3 महिना गाउँमै बस्यौँ, देखेनौँ त्यस्तो त।
यता लोटेर एक्सिडेन्ट हुँदा चाहिँ
देख्नु भएन है।
त्यो बहिनी गएको त
एउटा छोरा मान्छे आएको थियो त्यतिखेर, मोटरसाइकलमा छोडेर आएर ऊ गएको भयो भन्थ्यो है।
एउटा दाइले चाहिँ छोड्न आउनुभएको थियो, लोटेर एक्सिडेन्ट भयो उसमा भन्थ्यो। अनि मैले को हो भनेको फुपूको छोरा भन्यो मसित चाहिँ, यहीँ स्कुटरमा, रेड कलरको स्कुटरमा।
कहिलेको कुरा?
धेरै भएन है,
खै मलाई त थाहा छैन त्यो कुरो त।
तिज पछाडि हो के, दसैँ आउने आउने बेला है।
अब
लोटेर काटेर रहेछ। अनि
यस्तोमा काटेको थियो। अनि त्यति बेला एकजना छोरा मान्छे चाहिँ आएर अनि मैले हेरेँ है, म यहाँबाट हेरेँ।
उता बाहिर थियो उही छोरा,
अनि पछि त्यो केटा गयो, गएपछि मैले सोधेँ को त्यो भनेर, मेरो आफ्नै मान्छे हो, म लोटेर यसरी गएको थिएँ आन्टी, अनि मलाई छोड्न आएको भनेर भन्थ्यो है उसले।
मलाई चाहिँ फुपूको छोरा हो त्यो।
भनेपछि यहाँ उनको रुममा 10-11 बजेसम्म उनी सुत्ने अनि बाहिर निस्किएर हिँड्ने, तर कोही आएको चहलपहल यताउता यहीँ वरिपरि
सुत्दै सुत्दै गरिदिन्थ्यो, बाहिर निस्किने।
केही थाहा पाएन कि
बस्ने तपाईँहरूलाई पनि थाहा भएन।
थाहा भएन हामीलाई पनि।
त्यो कुरो त हामीलाई केही थाहा छैन।
कहिले काहीँ बाहिर बसिरहेको थियो यसो, त्यही।
बाहिर त कहिले कहिले त आइहाल्छ नि उठेर त्यो भात खाएर एकछिन त, त्यहाँबाट हामीले त देखेन।
तपाईँसित उनी खुब मिल्थिन्?
मिल्न त मिल्थ्यो, आन्टी भन्थ्यो आउँथ्यो है, टिभी हेर्थ्यो, खाना नपाउँदा दिन पनि दिन्थेँ मैले कि त्यसलाई।
कहिलेकाहीँ खाना नपकाउँदा खाना दिने,
त्यस्तो बारेमा मलाई के थाहा, अब मैले सोध्ने कुरो भएन अर्काको होइन, बाहिरको केटीहरूलाई, अनि त्यही भएर मलाई केही थाहा भएन। आउन त आउँथ्यो, मोटाएर चाहिँ हामीले सोध्थ्यो कि घरिघरि, तँ किन मोटाइस्, यो पहिले यस्तो दुब्ला थियो के भयो भनेर।
मोटाउँदा चाहिँ किन मोटाएको भनेर चाहिँ सोधेको थियौँ हामी, सोध्थ्यौँ क्या एक्कासी कसरी मोटायो भनेर। यहाँ त देखियो छ कि है अलिअलि त तल त यो कपडामा यसमा हो क्या, ए यहाँ चाहिँ देखियो
ए यहाँ देखेछ क्या, यसमा छ,
ए
हेर्न,
यहाँ छ नि खुन
ब्लड देखिएर छ होइन?
ए देखियो छ कि।
देखेछ, यो चोक्टो चोक्टो पनि छ क्या यहाँ
अनि यो चाहिँ पर्दाको है, त्यो तलको पर्दाको कपडा हो।
ए मैले तपाईँहरूले यो कपडा धोएको चाहिँ देख्नु भएन, ल्यास सुकामा देख्नु भएन?
गला।
धोएको पनि देखेँ है, देख्न त यादै भएन कि तलको दिदी कसले देखेको हो तपाईँले होइन?
मैले चाहिँ देखेन क्या, धोएको देखेँ भए मैले हेर्थेँ नि।
तर त ब्लड चाहिँ कपडा निखारेर सुकाउन राख्दाखेरि देखेको मैले तलतिर,
ए यसले देखेको अरे धोएको चाहिँ।
खुन चाहिँ बाहिरको दिदीले देखेको थियो,
अनि हामी चाहिँ कुरा थाहा भएपछि बल्ल हिजो चाहिँ बेलुका 3-4
खुन त मैले देखिनँ,
बाहिरको ना होटेलको दिदीले देखेको थियो अरे क्या खुन।
बजीतिर चाहिँ बल्ल लुगा हेर्न आएको क्या। मैले चाहिँ लुगा धोएर सुकाएँ,
यसो भन्थे, यहाँ त आज के काटेछ कुनि, यो भित्रको मान्छेहरूले भनेको थियो अरे के, दिदीले चाहिँ बाहिरको दिदीले चाहिँ देखेको थियो अरे खुन
ए
ए
नालीमा आएको। अनि दिदीले भित्र खासी के अरे कुखुरा काट्यो होला नि भनेर।
बाहिरको दिदीले चाहिँ देख्नुपर्छ।
म फेरि लुगा सुकाउन आएको, आज बिन्दाले किन यस्तो टाला टुली मात्रै
म त फेरि ढिलो
अनि मैले सोचेँ है किन यति धेरै टाला हुनुपर्ने
सुकायो भन्ने चाहिँ जस्तो सोच्दै आएको क्या,
त्यो दिनमा त ढिलो उठेको क्या म त, त्यो
जस्तो लाग्यो क्या।
सब भुइँभरि खसेको थियो। अनि
नभेटेको क्या मैले फेरि त्यही दिनमा म ढिलो उठेको कि त्यो जान्छ भनेर त्यस्तो गल्ती गरेर के
ए तपाईँ चाहिँ बिहान आएर तपाईँ चाहिँ के आज चेक गर्नुभएको कपडा ब्लड छ भन्ने कुरा चाहिँ?
हिजो हेरेको मैले।
ए।
हिजो त्यो भिडियो
हामीले भिडियो हेऱ्यौँ, अनि भिडियो हेरेपछि उसको मम्मीलाई चिन्यौँ है। अब हामीले त यस्तो देखिराखेको नि उसै भन के विश्वासै भन, अनि मम्मीलाई चिनेपछि चाहिँ ए रहेछ भनेर अनि साइडमा बहिनीलाई देख्यौँ, अनि बल्ल पत्याएको क्या।
मम्मीलाई चिनेपछि त्यही भएर खुन छ कि छैन हेरेको हामीले।
अनि बल्ल अनि ए बिन्दाले कपडा त्यस्तो सुकाएको थियो हेर्न जाऊँ न भनेर अनि 3 बजीतिर हेरेको है हिजो।
कपडामा देखियो होइन?
अनि त्यो एउटामा देखियो, अरूमा चाहिँ।
देखेँ, यो एउटामा खुन देखेँ नि हामीले, त्यही भएर हो कि भनेको सोचाइ भयो नि हाम्रो नि यहाँबाट।